अरू अरू गुरु बनाउनुस् भनेर अर्ती दिन्छन्, तर म आज गुरु बनाउनु छैन, गुरु त्याग्नुस् भनेर अर्ती दिँदैछु। यहाँहरूलाई यो शास्त्र विरुद्धको कुरा जस्तो लाग्न सक्ला, तर अन्तिमसम्म सुन्नुहोस्, सबै कुरा छर्लङ्ग हुनेछ। शास्त्रले गुरु स्वीकार गर्नु मात्रै होइन, गुरु त्याग्न पनि भनेको छ। तर कस्तो गुरु स्वीकार गर्ने र कस्तो गुरु त्याग्ने त्यस विषयमा म आज भन्दैछु। ध्यान दिएर मेरो एक एक शब्द सुन्नुहोस् ताकि गलत अर्थ नलागोस्। म सदा चाहिँ आज नै भन्छु, मेरो उपदेश 100% गुरु, साधु र शास्त्रमा आधारित छ। यदि कसैलाई शास्त्रमा अलिकति पनि विश्वास छैन भने कृपया मेरो उपदेश स्किप गरिदिनुहोस्। यदि मेरा समर्थकहरूले यो उपदेश सेयर गरेर यहाँहरूको वालमा आयो, देखा पर्यो अनि मेरो अभिव्यक्ति यहाँलाई चित्त बुझ्दो लागेन भने त्यो मेरो गल्ती होइन, स्किप गरिदिन यहाँहरूलाई अधिकार छ। संस्कृतमा गुरु शब्द गु र रु यी दुई धातु मिलेर बन्दछ। गुको अर्थ हो अन्धकार र रुको अर्थ हो नाश गर्नु। पारिभाषिक रूपमा गुरुको अर्थ हो जसले मानिसको अज्ञान रूपी अन्धकारलाई समूल नष्ट गरिदिनुहुन्छ। ध्यान दिएर सुन्नुहोला, गुरुको पारिभाषिक अर्थ के हो भने जसले मानिसको अज्ञान रूपी अन्धकारलाई समूल नष्ट गरिदिनुहुन्छ। गुरु शब्दको अर्को अर्थ भारी भन्ने पनि हुन्छ, अर्थात् जसको ज्ञान अत्यन्त भारी हुन्छ। त्यसैले शास्त्रमा भनिएको छ, ओम अज्ञानतिमिरन्धस्य ज्ञानञ्जनाशलाकाय चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। अर्थात् अज्ञान रूपी अन्धकारमा परेको मेरो आँखालाई ज्ञान रूपी गाजल लगाइदिएर उगारिदिनुहुने गुरुदेवलाई म सादर वन्दना गर्दछु। अब मनुष्यको ठुलो अज्ञानता भनेको के हो त? त्यो अज्ञानता भनेको नै आफूलाई यो नश्वर शरीर ठान्नु र भगवानसँगको आफ्नो पुरानो सम्बन्धलाई भुल्नु हो। त्यसैले त्यो गुरु सच्चा गुरु हो जसले तपाईँलाई मूर्ख, तिमी यो नाशवान शरीर होइन बाबु, तिमी त अजर अमर आत्मा हौ र तिम्रो सम्बन्ध यो भौतिक जगतसँग छैन, केवल भगवानसँग मात्रै छ। जीवेर स्वरूप है कृष्णेर नित्यदास, जीवात्माहरू श्रीकृष्णका शाश्वत सेवकहरू हुन् भनेर शिक्षा दिनुहुन्छ र जन्म मृत्युको चक्रबाट उद्धार हुने बाटो देखाउनुहुन्छ। तर आजकल हामी देख्न सक्छौँ मानिसले गुरुलाई घरमा पालेको कुकुर जस्तै ठान्छन्। सबैले घरमा एउटा एउटा कुकुर पालेर राखेका हुन्छन्, त्यसै गरी एउटा गुरु राख्नुपर्छ भन्ने सोध्छन्। भलै उसको उपदेश मानौँ वा नमानौँ वा उसँग कति ज्ञान छ छैन, त्यसको ब्याकग्राउन्ड बुझौँ नबुझौँ, केही पनि थाहा हुँदैन। गुरु राख्ने एउटा फेसन बन्न थालेको छ। तर एक्चुअली यो गलत हो। एक त गुरु तबसम्म स्वीकार गर्नुहुन्न जबसम्म हामीलाई भवसागरबाट मोक्ष प्राप्त गर्ने इच्छा आउँदैन। एकपटक एउटा शिष्य गुरु कहाँ गयो र भन्यो, गुरुदेव मलाई शिक्षा दिनुहोस्। गुरुले उसलाई एउटा नदीमा लिएर जानुभयो र सास न बास हुने गरी पानी मुनि थिचेर राख्नुभयो। अब शिष्यको प्राणै निस्किन लाग्यो। तब गुरुले उसलाई पानी बाहिर निकाल्नुभयो र भन्नुभयो, अब के चाहन्छौ? शिष्यले निस्सास दिँदै भन्यो, हावा हावा हावा। तब गुरुले भने, अब तिमीलाई जब मेरो यस्तै आवश्यकता पर्छ तब मात्र म कहाँ आऊ, जाऊ घर फर्केर जाऊ। न एउटा सच्चा गुरु पाउनु सजिलो छ, न सच्चा शिष्य नै पाउनु सजिलो छ। त्यसैले संसारमा गुरु जस्तो छ उसलाई शिष्य नि त्यस्तै मिल्छ र शिष्य जस्तो छ उसलाई गुरु पनि त्यस्तै मिल्छ। मानिसहरू आजकल गुरु भनेर झन अज्ञानी व्यक्तिहरूको शिकार बनिरहेका छन्। मानिसहरू यतिसम्म अज्ञानी बनिरहेका छन् कि उसको गुरुले केटी काण्डमा वा ड्रग्स काण्डमा परी जेलको चिसो छिडी भोगिरहेको हुन्छन्, तैपनि उनीहरूका शिष्यहरू भन्छन् यो त गुरुको लीला हो, यो त गुरुको लीला हो। रे पटमूर्ख, डोरी भनेर सर्प समात्दा के हुन्छ त्यो थाहा छैन। वास्तवमा शास्त्रमा भनिएको छ गुरुले शिष्य बनाउनुभन्दा अगाडि उसको परीक्षा लिनुपर्छ र शिष्यले पनि गुरु बनाउनुभन्दा अगाडि गुरुको परीक्षा लिनुपर्छ। कृष्ण भगवान गीतामा भन्नुहुन्छ, तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया उपदेक्ष्यन्ति ते ज्ञानम ज्ञानिनस्तत्त्वदर्शिनः। जुन पायो त्यही गुरुको शरणमा नजाऊ, तत्त्वदर्शी गुरुको शरणमा मात्रै जाऊ। त्यो पनि परिप्रश्नेन सेवया, मनमा उठेका हर जिज्ञासाहरू सोधेर मात्रै। भगवान कृष्णले कसैलाई पनि हावादारी गुरुको पछि लाग्नु भन्ने उपदेश दिनुभएको छैन। अब तत्त्व भनेको के हो त? तद्विद्धि प्रणिपातेन, तत्त्वविद भनेको के हो त? शास्त्रमा भनिएको छ भगवत तत्त्व विज्ञान, अर्थात् भगवानको तत्त्व ज्ञान जसले दिन्छ, जसले भगवान चिनाउँछ, उनै सच्चा गुरु हो। याद गर्नुहोला, फेरि पनि भन्छु म, जसले भगवत तत्त्वलाई जानेको छ र जसले भगवान चिनाउँछ, ऊ उहाँ हो है भगवान, उहाँको शरणमा जानुपर्छ भनेर यो शिक्षा दिन्छ, उनै हो सच्चा गुरु। तर आजकल हेरौँ कुन चाहिँ गुरुले भगवान चिनाइरहेका छन्।
वास्तवमा भागवतमा भनिएको छ, गुरु नासस्यात् स्वजनो नासस्यान् न पिता चासस्यात् न पति चासस्यान् न मोचयदिय समुपेत्य मृत्युम। त्यो व्यक्ति गुरु बन्न लायक हुँदैन, त्यो व्यक्ति शुभचिन्तक बन्न लायक हुँदैन, त्यो व्यक्ति पति बन्न लायक हुँदैन, त्यो व्यक्ति पिता बन्न लायक हुँदैन जसले आफ्ना आश्रितहरूलाई जन्म मृत्युको चक्रबाट बचाउन सक्दैन। त्यसैले जन्म मृत्युको चक्रबाट उद्धार गर्न नसक्ने गुरुलाई त्यागिदिनुपर्छ भनेर भागवतमा बताइएको छ। अनि अर्को त्यो गुरु होइन जसले आफूलाई भगवान हुँ भन्छ, किनकि गुरु भगवान होइनन्। याद गर्नुहोला, गुरु कदापि भगवान हुन सक्दैनन्, उनी त भगवानका प्रतिनिधि हुन्, तर उनलाई सम्मान भने भगवानलाई जसरी नै गर्नुपर्छ भनेर शास्त्रमा बताइएको छ। साक्षात् हरित्वेन समस्त शास्त्रैर, गुरुलाई साक्षात् हरि सर सम्मान अनि पूजा गर्नुपर्छ, किनकि त्यो पूजा अन्तिममा भगवान कृष्णसम्म नै पुग्दछ। आजकल हामी देख्छौँ आफैलाई भगवान मान्ने गुरुहरू कति छन् कति छन्, तिनलाई पनि त्यागिदिनु भनेर शास्त्रमा भनिएको छ। एकपटक श्रील प्रभुपादलाई एक शिष्यले प्रभुपाद हजुर स्वयं भगवान हुनुहुन्छ भन्दा प्रभुपादले उसलाई झपार्दै भन्नुभयो, मूर्ख, म भगवान होइन, उहाँको दास हुँ, आइन्दा मलाई भगवान भन्ने चेष्टा नगर। अर्को हो भगवान हरिको विरोध गर्ने गुरुलाई पनि त्यागिदिनुपर्छ। उदाहरणार्थ बलि महाराजले आफ्नै गुरु शुक्राचार्यलाई त्यागिदिए, किनकि उनका गुरुले बलि महाराजलाई भगवान कृष्णको सेवा गर्नबाट वञ्चित गर्दै थिए। जब श्रीहरि त्रिविक्रम वामनदेवका रूपमा बलिसँग यज्ञका लागि 3 पाइला भूमि माग्न आउनुभएको थियो, तब शुक्राचार्यले बलि महाराजलाई बलि केही पनि नदे भनेर भड्काउन थाले। तब बलिले भने, तपाईँ कस्तो खालको गुरु, स्वयं तीन लोकका स्वामी भगवान मसँग भिक्षा माग्न आउनुभएको छ, अनि तपाईँ मलाई उहाँको सेवा गर्नबाट वञ्चित गर्दै हुनुहुन्छ, मान्दिनँ तपाईँलाई म। शुक्राचार्यले भने, मूर्ख, उनी भगवान हुन्, तेरो सर्वस्व हरण गर्छन्। बलिले भन्नुभयो, के भयो त, सर्वस्व हरण गर्नुहुन्छ भने गरून्, आखिर सबै कुरा उहाँको, मेरो भन्नु के छ त। बलि महाराजले आफ्ना नास्तिक गुरु त्यागेर भगवान कृष्णको सेवा गरे। अनि अर्को हो गुरु, गुरु शिष्य परम्परामा आएको हुनुपर्छ, अर्थात् गुरुको पनि गुरु, उसको गुरुको पनि गुरु हुनुपर्छ। स्वयं परिपूर्णतम सर्वज्ञ भगवान, स्वयं परिपूर्णतम सर्वज्ञ भगवान श्रीकृष्ण अनि श्री रामले त गुरु मान्नु पर्यो, अज्ञानी मानिसले मान्नु पर्दैन होला त। त्यसैले त्यो गुरु सही गुरु हो जसको गुरु छ, किनकि शिष्य नबनी गुरु बन्न सकिँदैन। याद गर्नुहोला, शिष्य नबनी गुरु बन्न सकिन्न। श्रीकृष्ण भन्नुहुन्छ, एवं परम्परा प्राप्तम इमं राजर्षयो विदु। गुरु शिष्य परम्परामा आबद्ध गुरुलाई मात्रै स्वीकार गर, अरूलाई त्याग। अनि श्रीकृष्ण उद्धवलाई उपदेश दिनुहुन्छ, आचार्य माम विजानीयम, आचार्य ऊ हो जसले मलाई राम्रोसँग जानेको हुन्छ र ऊ एक अर्थमा मेरै रूप हो, त्यसकारण आचार्यलाई मेरै रूपमा पूजा गर, सम्मान गर। त्यसैले कृष्णलाई परमेश्वर जान्ने व्यक्ति नै सच्चा गुरु हो। 500 वर्ष अगाडि स्वयं भगवान श्रीकृष्ण चैतन्य महाप्रभुले भन्नुभयो, जय कृष्ण तत्त्ववेत्ति सही गुरु है। कृष्ण तत्त्वलाई राम्रोसँग बुझेको मानिस मात्रै गुरु बन्न लायक हुन्छ। त्यसैगरी पद्मपुराणमा बताइएको छ, महाभागवतो श्रेष्ठो ब्राह्मणो वै गुरुर्नृणाम सर्वेषाम एव लोकानाम असौ पूज्य यथा हरिर महाकुलो प्रसूतो अपि सर्वयज्ञेषु दीक्षिता न गुरु स्यात् अवैष्णवः। अर्थात् गुरु भगवानका महान भक्त हुनुपर्छ, समस्त लोकले उहाँलाई सर्वेश्वर हरिकै रूपमा पूजा गर्नुपर्छ, चाहे उनी ब्राह्मण कुलमा नजन्मिएका किन नहुन्, तर महाकुलो अर्थात् महान कुलमा जन्मिएको छ, सम्पूर्ण ज्ञान सम्पूर्ण मन्त्रहरू रटटटटट भन्न सक्दछ, पारङ्गत छ, तर ऊ भगवान श्रीहरि श्रीकृष्णको भक्त छैन। न गुरु सायद अवैष्णव, वैष्णव छैन भने उनलाई कदापि गुरु नमान्नु। यो पद्मपुराणको एकदम कडा उपदेश हो। जो भगवानको भक्त छैन, श्रीहरिको भक्त छैन, दास छैन, उनलाई कदापि गुरु नमान्नु। यो पद्मपुराणको उपदेश हो। त्यसैगरी पद्मपुराणकै अर्को ठाउँमा भनिएको छ, षट्कर्म निपुण विप्रो मन्त्र तन्त्र विशारद अवैष्णव गुरुर्नाशय वैष्णवो सोपाचो गुरु। अर्थात् यदि कुनै ब्राह्मण आठै कर्ममा पारङ्गत छ, मन्त्रतन्त्रमा विशारद छ, मन्त्रतन्त्र भट्ट्याउन सक्छ मर्ने गरी, तर वैष्णव छैन भने, भगवानको भक्त छैन भने ऊ पनि गुरु बन्नको लागि लायक हुँदैन। तर यदि कोही कुकुर खाने चण्डाल कुलमा जन्मिएको छ तर श्रीकृष्णको भक्त छ, वैष्णव छ भने ऊ गुरु बन्न लायक हुन्छ। यो पनि शास्त्रकै ठहर हो, कडा उपदेश हो। यो मेरो भनाइ होइन, म त गुरु साधु र शास्त्र दोहोर्याउने सुगा मात्रै हुँ।
मेरो उपदेश मान्ने नमान्ने हजुरहरूको हातमा। हरे कृष्ण, श्री राधे।